तालिम सुरु भइसकेको छ। म बिहानदेखि तालिममा बिजी थिएँ, रस गरेर फटाफट फटाफट आउनु पऱ्यो होइन। अहिले चाहिँ ब्रेक, टी ब्रेक छ। म एकछिन माथि आएको। किन आएको भने आश ऊ त्यहाँ मेरो ट्रेनिङ फिफ्थ फ्लोरमा छ, उनीहरू त्यहाँ तल खेल्दैछन्। आश्रु हेरेर उफ्रिरहेछ कि यिनीहरू। मलाई देखेर उनीहरू दङ्ग परेर उफ्रिरहेछ। Oh, I miss them. So म उनीहरूलाई हेर्न आएको एकछिन माथि, अब म फेरि जान्छु। सो म ट्रेनिङमा आउँदाखेरि यस्तै हुन्छ। म बिहानदेखि अलमोस्ट बिहानै 8 बजीदेखि लिएर म 6-7 बजीसम्म बिजी नै हुन्छु। अनि उनीहरू यसरी नै आफ्नो के भन्छ दिदीसँगै बस्छ। बिच बिचमा ब्रेक हुँदाखेरि चाहिँ म जान्छु होइन। अनि पोखराको वेदर अहिले एकदम रमाइलो छ, यस्तो छ, पानी परिरहेको छ। So it's beautiful weather. Back to my training. Training सकेर घर आएपछि बच्चाहरूसँग खेलेँ। अनि पानी परिरहेको थियो, बाहिर जाने कि नजाने पनि भइरहेको थियो हामीलाई त। लेक साइड एकछिन घुम्न गएको, एकदम नोइजले गर्दा भोइसै सुनेन। जस हामी लेक साइड घुम्न गएको थियो, त्यहाँ आरती भइरहेको थियो, अनि त्यहीँको भिडियो यो।
प्याराग्लाइडिङ फेरि सुरु गरेको अरे।
रातिको लेक साइडको view. It's dark but still अर्कै फिलिङ आउने कि यहाँ, रमाइलो शान्त वातावरण।
मोजो लागेको छ, ल हुँदैन नि अब।
मेरो ट्रेनिङ सक्यो सेकेन्ड डेको। अनि ट्रेनिङ सकाएर यहाँ हामी लेक साइड घुम्न आएछौँ होइन। अनि आज एकादशीको दिन, यहाँ आरती ठ्याक्क सुरु हुन लागेको रहेछ। अनि हामी ठ्याक्क टाइममा आइपुग्यौँ।
उपाध्यायज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना। एउटा माला,
सो हामी ठ्याक्क टाइममा आइपुग्यौँ, यहाँ आरती सुरु हुन लाग्छ होइन। सो अब हामी आरती हेरेर जान्छौँ।
शुभकामना छ।
पानी परेर आरती सुरु नै गर्न सकेको थिएन, यति पानी परिरहेको थियो कि हामीलाई नै फर्किनु पर्यो।
ल, अत्यन्तै आज खुसीको अनि आफ्नो आफ्नो नाम।
सो आरती चाहिँ त्यहाँ भइरहेछ, तर एकदमै धेरै पानी पर्यो। आरती भन्नाले सुरु चाहिँ भएको छैन, अब सुरु हुन लाग्छ, तर धेरै पानी परिरहेछ। बच्चाहरू अलि धेरै भिजिसक्यो, म नि अलिअलि भिजिसकेँ। त्यही भएर अब होटल जाने सोचिरहेछौँ, किनकि यहाँ हामी अब बसिराख्यो भने चाहिँ यो भिज्छन् क्या यिनीहरू। ऊ त्यहाँ सबैजना छाता लिएर उभिएर छ, हामीसँग छाता पनि छैन, फेरि कतै माथि रुख पनि छैन कि, पुरै पानी परिरहेछ। एकदमै धेरै पानी परेर हामी चाहिँ एउटा रेस्टुरेन्टमा आयौँ। अनि कन्टिन्यू बिहानदेखि पानी परिरहेछ है। अनि हामी धेरै हिँड्नै सकेनौँ भने यसो केही खाऊँ भनेर चाहिँ हामी रेस्टुरेन्टमा आएको।
एकदमै परेसान गरिसक्यो। So we are going back. Very difficult to enjoy with kids. भन। सो हामी ट्याक्सी कुरिरहेछौँ अनि यो चकचक बच्चा बस्ने मान्दैन, सम्झु नगर न। यस्तो पानी परिरहेछ, दिनभरि पानी परिरहेछ। ट्याक्सी कुरेर बसिरहेछ। यो चाहिँ नेक्स्ट डेको ट्रेनिङको। अनि छोरी पनि एकछिन मलाई भेट्न आएको थियो।
ल, हामी चाहिँ तालबराई जाँदैछौँ बोटिङ गर्न है छोरू? साम्रो बोटिङ गर्न जाने कि नजाने? सो ट्याक्सी आयो, अब will go for boating. तर मेरो बेबीहरूको मम्मी चाहिँ त्यहाँ ट्रेनिङमा। हेलो, हामी कहाँ गइरहेछौँ अब? बोटिङ। ल, मैले बच्चाहरूलाई बोटिङको लागि लिएर आएको छु। सृजना चाहिँ आज एउटा ट्रेनिङ भएकोले गर्दा ऊ आउन पाएन। तर मैले अब बच्चाहरूले पक्का पनि मम्मीलाई मिस गर्नेछन्। तर आन्टी छ यहाँ, साम्रो छ यहाँ।
Okay, so after the training म एकछिन रमाइलो गर्न आएको छु चुइसारामा पोखराको and just to have some good time.
थिच्ने क्रममा कुइनाहरू खुम्चिनु हुँदैन।
आज लास्ट डे हो ट्रेनिङको।
सीपीआरको क्रममा छातीको मध्य भागको 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29।
सो 3 डेजको ट्रेनिङ पछि I deserve a good spa. Spa पछि came for a good evening walk. अनि एज युजुअल पानी परिरहेको थियो अलिअलि। सो आज ट्रेनिङ सकेपछि चाहिँ म घाटमा आएको छु अनि यहाँ चाहिँ कहिलेको तेल। सो आज चाहिँ ट्रेनिङ सक्यो। ट्रेनिङ सकिसकेपछि हामी फेरि घाटमा आएको छौँ, I mean लेक साइडतिर आएको छौँ ट्रेनिङ सकेपछि होइन। अनि आज पनि यहाँ आरती भइरहेछ। अस्ति आरती हेर्न पाएको थिएनौँ किनकि पानी पर्न थाल्यो होइन। अनि सबैजना बिजी पनि रहेको थियो नि, आरती पनि भएन। अनि अहिले चाहिँ गुड मर्निङ एभ्रिबडी, बिहानको 7 बजिरहेछ। आज डे 4 पोखरामा and time to go back to our home. मेरो ट्रेनिङ हिजो सक्यो as you all know. So आज चाहिँ हामी घर जाँदैछौँ। हाम्रो 12:40को फ्लाइट छ। अहिले we have time, it's 7 o'clock. अहिले 7 बजे हामी यहाँनिर बिहान बिहानै यो मेरो डलु उठिसकेको छ। गुड मर्निङ भनिदिनुहोस्। यहाँ मेरो डुलु पनि उठिसकेको छ। गुड मर्निङ भन्दैछ हाम्रो। गुड मर्निङ एभ्री वान भन्दै। किन उठेदेखि यसको चकचक सुरु हुन्छ। देखि दुवैजनाको चकचक सुरु भइसकेको छ। अब यिनीहरूलाई फ्रेस गराइसकेको छु, यिनीहरूको लुगा चेन्ज गर्नु छ, त्यसपछि यिनीहरूलाई ब्रेकफास्ट खुवाउनु छ। अनि guess what, it's only me and the kids. दिदी अलरेडी लेफ्ट बिहानै, अनि हस्बेन्ड पनि उहाँको आजदेखि अर्को ट्रेनिङ छ, अर्को प्रोग्राम छ, त्यसमा जानुभयो। So it's only mama and two kids. So stay tuned guys, we'll take you along and show you what are we gonna do today. कस्तो राम्रो हिमाल देखिरहेछ हाम्रो होटलको रुमबाट। ला ला ला। हामी पोखरा एयरपोर्ट पुगिसक्यौँ। एकदमै गाह्रो भयो दुईवटा बच्चालाई बोकेर ट्राभल गर्न, एकदमै गाह्रो हुन्छ कि, स्पेसली दुइटै सानो छ नै। एनी how हामी पुग्यौँ।
चाहिँ पुगिसक्यौँ काठमाडौँ।
पैसा मैले नि ज्यान छोडेर लागेँ।
अब हामी कहाँ जाँदैछौँ समरु?
अब बिना भिडियो नगर्ने भनेपछि अब हामीसँग भिडियो दिने कुरा के छ त बाबु?
पाहानी
मेरो गाडीहरू फाइनेन्समा छन्, मेरो दिन मिल्दैन, मान्छेले सम्हाल्नु सक्नु पऱ्यो नि होइन।
वीरगन्ज होइन, अब हामी जाँदैछौँ काठमाडौँ घरमा। वीरगन्ज अहिले होइन, हामी अलिक पछि जाने हो कि,
दाइले नि गर्न खोजेको त हो भन्ने भयो, तर मैले यो गर्दाखेरि बुवाले ओके नभने सोचेर गर्ने ऊ थियो कि बुवाले ओके नभने चाहिँ म गर्दिनँ कि बुवाले ओके भनेपछि फेरि म गर्छु।
अब केही महिनामा जाने छोरो। भोलि पर्सि वीरगन्ज जान मन लाग्यो। ओके, हामी जाने, चाँडै जाने हो कि साइम भर्खर
उनले नगर्नु नि भनिन्, यो चरण अहिले नगर्नु, उसलाई झुकाएर झुकाएर जसरी हुन्छ हाम्रो बहसमा पारेपछि अनि त्यसमा पछि के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँ म मिलेर गेम खेलौँला भन्ने कि
वीरगन्ज जाने, चाँडै जाने। उसको नानी घर मिस गरिरहेछ उसले, वीरगन्ज जाने भन्दैछ। हामी चाँडै वीरगन्ज जाने हो कि?
त्यही भएर मैले नगर्नु भनेर नफोन गरेको हो।
ल अब चाहिँ जाने। अहिले चाहिँ पहिला हामी जाने अनि त्यसपछि वीरगन्ज जाने।
तर कबेले मलाई विश्वास गर्यो यार, मलाई पैसा त विश्वास गर्यो कि।
सो अब घर पुगिसक्यौँ। या काठमाडौँमा जाँदाखेरि अलिक चिसो थियो, पानी परिरहेको थियो, अहिले चाहिँ अलिक घाम लागिरहेको छ। It's a good weather to be back.
ल भाइ ल, अहिले राखेँ है त, धन्यवाद।
घर पुगिसकेँ। अनि आज कस्तो एयर ट्राफिकमा चाहिँ 1 hour 20 minutes जति लाग्यो ल्यान्ड हुनको लागि। यस्तो थाकिसकेको छु। बच्चाहरू पानी खाएर जुस सुस खायो अनि अहिले यसो फोन चलाएर बसिरहेछ। मैले फटाफट खाना बसालिदिएको छु, उनीहरूलाई भोक लागिरह होला भनेर। अनि त्यही क्विक खाना दालमै आलु राखिदिएको छु अनि राइस बसालिदिएको छु। चाँडै चाँडै पाक्छ, उनीहरूलाई खुवाइदिन्छु। अलमोस्ट 4:30 जति बजिसकेको छ। कस्तो थाकिसकेको छु कि। अनि दुईजनालाई मैले पहिला पनि म एक्लै त गएको छु, नगएको होइन, तर धेरै पछि दुईजनालाई एक्लै लिएर गएको। एक्लै एकदमै चकचके उमेरमा छन् है। अनि त्यसपछि त्यसमा चाहिँ उनीहरूको पछि लाग। तर एउटा कुरा मलाई एकदम मन पऱ्यो, पोखरा एयरपोर्टमा there is play zone. अब म फ्रेसन अप हुन्छु, खाना पाक्छ, उनीहरूलाई खुवाउँछु। I'm waiting, दिदीलाई आउन टाइम लाग्छ होला। सुतिरहेको छ। हिजो हामी आइपुग्यौँ होइन पोखराबाट। उठाउन लागेको छोरीको स्कुलको टाइम भइसक्यो। छोरू आशु उठ बेटा, स्कुल जानु छ छोरू, ढिलो हुन्छ। गुड मर्निङ भइसक्यो, गुड मर्निङ भइसक्यो मेरो प्रिन्सेस। उठ न, उठ न राजा बेटा, उठ, ढिलो हुन्छ कि फेरि, उठाउ। गुड मर्निङ, गुड मर्निङ मेरो प्रिन्सेस। अब 5 मिनट यसरी बस्छ, उसलाई रेडी गराउँछु अनि स्कुल जान्छ है छोरू। त्यहाँ गुड मर्निङ भनिदेऊ, त्यहाँ गुड मर्निङ भनिदेऊ न। खै त आन्टीलाई गुड मर्निङ भनिदेऊ न। फेरि निदायो, फेरि सुतिसक्यो। छोरू अब सोफामा आएर सुत्यो अरे। सबै बच्चा यस्तै किन हुन्छ है? म पनि बच्चा बेला मलाई अहिले पनि याद छ, म नि मेरो बेडबाट पनि सोफामा हुन्थ्यो पहिला, त्यसपछि कुर्सीमा एकछिन सुत्थेँ। अनि मेरो मम्मी पनि पछि पछि लाग्नुहुन्थ्यो, उठ उठ भनेर, अनि यसरी नै उठाउनुहुन्थ्यो।
पालो पालो हो कि।
पालो पालो। मेरो मम्मी त त्यो मेरो स्कुलसम्मै त्यो जुसको ग्लास र दुधको ग्लास बोकेर स्कुलसम्मै खुवाउँदै लानु पर्थ्यो कहिलेकाहीँ त।
अनि त
हिँडेर स्कुल पुग्थेँ है। अनि कहिले पनि मम्मीको पनि मेरो जस्तै बानी, नखुवाइकन नपठाउने, अनि दुध सधैँ खानुपर्ने, जुसहरू खानुपर्ने, अनि दुधको ग्लास समाउनुहुन्थ्यो अनि बाटोमा खुवाउँदै हिँड्नुहुन्थ्यो। सबले हेर्थ्यो कि त्यतिखेर, मलाई अहिलेसम्म याद आउँछ कि त्यो कुराहरू। त्यस्तै छ मेरो पुटुरु पनि र त्यस्तै छ पुटुरुको मम्मी पनि। राजा बेटा उठ न।
भेन आइसक्यो बाहिर कुरिरहेछ।
भ्यान 10 मिनट्समा आउँछ छोरू। अब रेडी, आज तिमीलाई स्कुलको ड्रेस लगाएर जानु छ। आज फोटो खिच्छ नि तिम्रो क्लाससँगमा सबैसँग। सेम डे यिनीहरूको अब बाथरुमको चकचक सुरु भयो। बाथरुममा छिर्यो कि दुवैजना पानीले खेल्छ, एकअर्कालाई नुहाउँछ। सो विथ this यिनीहरूलाई म नुहाइ पनि दिन्छु। And I end my vlog here. I hope you like my vlog. If you liked it, please like, share and subscribe. See you in next vlog. Take care everyone.